इक्जाम्पल 9.2 मा चाहिँ यहाँ कस्तो खाले क्वेसन छ भन्दाखेरि, a mobile phone lies along the principal axis of a concave mirror as shown in figure 9.7. So by suitable diagram the formation of its image. Explain why the magnification is not uniform. Will the distortion of image depend on the location of the phone with respect to the mirror? भनेर सोधे। त यहाँ के देख्न सकिन्छ भन्दाखेरि अब्जेक्ट छ मोबाइल फोन है, ए बी यो अब्जेक्ट हो, यहाँ देख्न सकिन्छ। त यो अब्जेक्टको इमेज कस्तो बन्यो? च्याप्टो परेको इमेज बन्यो है। त यस्तो इमेज पनि बन्छ त भन्ने खाले क्वेसन हो है। त यहाँ सुइटेबल रे डायग्राम गराइदिएको छ। पोइन्ट ए को जुन यो ए पोइन्ट छ त्यो पोइन्टको इमेज कहाँ बन्छ? इन्सिडेन्ट रे प्यारलली गयो भने फोकसबाट हुँदै जान्छ यसरी, र फोकसबाट हुँदै गयो भने प्यारलली यसरी आउँछ। कहाँ गएर इन्टरसेक्ट भयो? यहाँ गएर इन्टरसेक्ट भयो। चाहिँ ए पोइन्टको इमेज कहाँ बन्छ? यहाँ बन्छ, ए ड्यास। त्यस्तै बी को हाम्रो जुन छ यो बी को त्यो बी को यसरी फोकसबाट हुँदै पठायो लाइट भने यसरी के हुन्छ? प्यारलली हुँदै आउँछ यसरी, ठिक छ। र यसरी प्यारलली पठायो भने फेरि कसरी यसरी आउँछ। कहाँ गएर इन्टरसेक्ट भयो? यहाँ इन्टरसेक्ट भयो भनेपछि बी ड्यास कहाँ बन्यो? यहाँ भयो। र एउटा कुरा हामीलाई के थाहा छ भनेदेखि ए को तलको पोइन्ट जुन छ यो, यसलाई सपोज मानिदिउँ डी है, त्यसको इमेज कहाँ बन्छ? ए ड्यासकै तल बन्छ है, यहाँ बन्छ है। यो हामीलाई अलरेडी थाहा छ, यो पुरानो भिडियोमा हामी गरिसकेको हो है। त्यस्तै बी पोइन्ट यहाँ छ भने त्यसको सिधा तलको जुन प्रिन्सिपल एक्सिसमा हुन्छ त्यो पोइन्ट, जुन त्यो पोइन्टको इमेज कहाँ हुन्छ त? त्यो बी ड्यासकै तल बन्छ यहाँ। भनेपछि यो एबी भयो, यो डिई राखिदिउँ यसलाई, र ई र ई ड्यास के भयो त? एउटै ठाउँमा भए है। त हाम्रो फोन कस्तो बन्यो त? यस्तो खाले बन्यो। त यहाँको पोइन्टको त कुरा गरे होइन, यो यहाँको पोइन्ट है, ए र बी ड्यास खास जोइन गर्ने हो, ए ड्यास र बी ड्यास यसरी जोइन गर्दाखेरि त यस्तो खाले आउँछ। त यहाँको पोइन्टको त कुरा गरे होइन। सपोज मैले यहाँ एउटा कुनै पोइन्ट लिएँ है, त यो मैले यसरी फोकसबाट पठाएँ भने यसरी यहाँ जान्छ जान्छ, र यसरी मैले यसरी पठाएँ भने कहाँ गएर इन्टरसेक्ट हुन्छ त? यहीँ गएर इन्टरसेक्ट हुन्छ है। भनेपछि ए बी ड्यास जुन यस्तो खाले छ त्यो त्यस्तै बन्छ है। त हाम्रो इमेज कस्तो बन्यो? च्याप्टो बन्यो, ठिक छ, यस्तो खाले च्याप्टो बन्यो मोबाइलको फोनको इमेज, ठिक छ। त the ray diagram is shown भने the image of the part which is on the plane perpendicular to the axis will be on the same plane भने है। के भने यहाँ? The image of the part which is on the plane perpendicular to the principal axis will be on the same plane भने it will be of the same size, that is B dash C is equal to BC है। B dash C is equal to BC चाहिँ किन भनेको भन्दाखेरि C वाला पोइन्ट कहाँ? यहाँ, यो चाहिँ सेन्टर अफ कर्वेचर, सेन्टर अफ कर्वेचरमा भएको कुरा के हुन्छ? सेन्टर अफ कर्वेचरमै बन्छ। मेटाइदिउँ। यदि सेन्टर अफ कर्वेचरमा कुनै अब्जेक्ट छ भने त्यसको इमेज कहाँ बन्छ? सेन्टर अफ कर्वेचरमै बन्छ र it will be of the same height है। त्यही भएर बिसी जुन छ त्यो चाहिँ बी ड्यास सी त्यही बन्यो, सेम हाइटको बन्यो है। र हाम्रो यहाँ एडी जुन छ त्यो के भयो? सेन्टर अफ कर्वेचर र फोकसको बिचमा र दुईटाको बिचमा भयो भने के हुन्छ त? बियोन्ड सेन्टर अफ कर्वेचरमा इमेज फर्म हुन्छ र के हुन्छ? अलिकति इन्लार्ज हुन्छ, ठिक छ यहाँसम्म, ठिक छ।
त्यही भएर यो यस्तो भएको हो है। त यो म्याग्निफिकेसन किन युनिफर्म भयो भन्ने कुरो त थाहा भयो है। किनभनेदेखि यसको यो जस्तै अब यो एउटा सेन्टर अफ कर्वेचरमा भयो है, त्यस्तै अर्को यहाँ यसको यो मोबाइलको पुरै पार्ट के छ त एउटै डिस्टेन्समा छैन फ्रम the mirror है, एउटै डिस्टेन्समा नभएको भएर फरक फरक डिस्टेन्समा भएपछि फरक फरक म्याग्निफिकेसनको आउनु भयो। कुरा बुझिन्छ कि बुझिँदैन है। जस्तै यो ए वाला पार्ट जुन छ त्यो के छ एकदमै in front of the mirror, मिररको एकदमै नजिक छ है। जति नजिक भयो त्यति नै इनलार्ज इमेज आउने भयो त्यसको, ठिक छ। र मिररबाट जति टाढा भयो त्यति नै के आउने भयो, सानो इमेज आउने भयो है। त यो will the distortion of the image depend on the location of the phone with respect to the mirror भने यस हो है। त्यसैको कारणले गर्दाखेरि यो फरक फरक उसको इमेज आएको हो है। त वास्तवमा अब्जर्भरले अब्जर्भ गर्यो भने, आँखाले अब्जर्भ गरेर हेऱ्यो भने यस्तो खाले इमेज त ठ्याक्कै नदेख्न सक्छ, त्यसको पोजिसनमा भर पर्छ है। त्यो अब्जर्भरले कहाँ बसेर हेरेछ। सपोज अब्जर्भरले सिधा हेऱ्यो भने उसले देख्छ कति मात्रै, यति मात्रै भाग देख्छ है। अब्जर्भरले यति मात्रै भाग देख्छ यदि यहाँबाट हेरे भने। अब्जर्भरले यसरी हेऱ्यो भने उसले यति भाग मात्रै देख्छ, ठिक छ। त जुन यो ए ड्यास बी ड्यास जुन आएको छ त्यो हेर्नलाई अब्जर्भरले कहाँ हुनुपर्छ, यहाँ हुनुपर्छ। अब्जर्भर यसरी हेऱ्यो भने बल्ल ए ड्यास बी ड्यास हुन्छ है। त ए ड्यास बी ड्यास देख्नलाई यो यसरी अब्जर्भरले हेर्नको लागि रिफ्लेक्सन कसरी हुनुपर्छ त भन्दाखेरि रिफ्लेक्सन पक्कै पनि यसरी भएको हुनुपर्छ, यसरी भएको हुनुपर्छ रिफ्लेक्सन है। यो मिरर अलि बढी भयो भने बल्ल अब्जर्भरले यहाँबाट हेऱ्यो भने, अब सपोज यो मिरर यहाँसम्म हो भने बल्ल यसरी गएर यसरी रिफ्लेक्ट भएर बल्ल अब्जर्भरले यहाँबाट हेर्दाखेरि यो एबी ड्यास भन्ने जुन भाग छ त्यो भाग देख्छ यहाँबाट, यताबाट, यताबाट है। र जुन यताको भाग छ यो भाग हेर्नको लागि यो मिरर अझै ठुलो हुनुपर्छ यहाँसम्म। यदि यति ठुलो छैन, यति मात्रै भाग छ भने अब्जर्भरले यहाँबाट हेरे पनि उसले के गर्दछ, यो भाग देख्दैन। जुन यो भागको कुन तलको भागको जुन तलको फेस जुन छ यो फेस है, यो फेस देख्दैन अब्जर्भरले यहाँबाट हेरे पनि। किन? यदि यो मिरर यति ठुलो छैन भने है। यो मिरर यति ठुलो भयो र यो एक्सपोज भयो मिररसित, यो जुन फेस छ यहाँको त्यो फेस चाहिँ यदि यो यहाँको यो फेस जुन छ यो फेस यहाँ मिररसित एक्सपोज हुनु पर्यो। एक्सपोज भएपछि मिररमा यो ठोकेर रिफ्लेक्सन भएपछि बल्ल अब्जर्भरले यहाँबाट देख्ने भयो यो फेसलाई। कहाँ देख्ने भयो भन्दाखेरि यहाँ देख्ने भयो फेरि, ठिक छ। र यो पछाडिको भाग जुन छ यो पछाडिको भाग देख्दैन अब्जर्भरले है। जुन इमेज त हामी बनाइदियौँ यत्तिकै हैन, यसरी इमेज बन्छ भनेर अब्जर्भरले देख्दैन। तर त्यो देख्नको लागि यो मिरर के हुनुपर्छ, यसरी यतापट्टि पनि हुनुपर्छ। यतापट्टि भयो भने बल्ल है अब अब्जर्भर के हुनु पर्यो, यो मिररको सपोज यो कर्भ मिरर हो, मिररको भित्रै हुनु पर्यो। यो एउटा रुम सपोज मिरर हो, ठुलो रुम छ है, त त्यो रुमभित्र चाहिँ यो मोबाइल अब्जेक्ट पनि छ र अब्जर्भर पनि छ है। यो ठुलो जुन सर्कल बनाए यहाँ, यो सर्कल सपोज एउटा मिररको रुम जस्तै हो, अब्जर्भर त्यहाँभित्र छ भने बल्ल यताबाट जुन रिफ्लेक्सन हुन्छ त्यो रिफ्लेक्सनले बल्ल यो बी ड्यास सी भन्ने फेस छ जुन, त्यो फेस बल्ल यता यहाँबाट बल्ल हेऱ्यो भने यो फेस देख्छ यहाँ अब्जर्भरले है। त बल्ल यसरी चाहिँ सबै फेस देख्नको लागि अब्जर्भरले फरक फरक पोजिसनमा हुनुपर्छ है।